सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.com को यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। शिवजीलाई चढाउन नहुने 5 पवित्र वस्तु, एकदमै फरक र नयाँ विषयवस्तु बोकेर आएको छु। शीर्षक कोही कसैसँग मिल्न सक्छ, तर यसभित्रका कुराहरू बिल्कुलै नयाँ छन् है। बडो मेहनत गरेर मैले तपाईँका लागि लिएर आएको हुँ यो भिडियो। तपाईँले यो भिडियो अन्तसम्म हेरिदिन म अनुरोध गर्छु। हिन्दू धर्म र धर्मशास्त्रका अनुसार जुन ठाउँमा रीति पुर्याएर शिवजीको पूजा गरिँदैन, जुन ठाउँमा नियमित शिवजीको पूजा गरिँदैन, त्यो ठाउँमा शिवलिङ्ग राख्नु हुँदै हुँदैन। बुझ्नुहोस् है, हिन्दू धर्म र धर्मशास्त्र अनुसार जुन ठाउँमा रीति पुर्याएर शिवजीको पूजा गरिँदैन, जुन ठाउँमा नियमित शिवजीको पूजा गरिँदैन, त्यो ठाउँमा शिवलिङ्ग राख्नु हुँदै हुँदैन भनेर भनिएको छ शास्त्रमा। तपाईले यो गल्ती नगर्नुहोला, किनकि जहाँ शिवजीको अपमान हुन्छ त्यहाँ ठुलो कष्ट आइपर्छ। भोलेनाथ बाबा एकदमै शान्त स्वभावको देवता हुनुहुन्छ, एकदमै शान्त स्वभावको भगवान हुनुहुन्छ र उहाँलाई सजिलै खुसी पार्न पनि सकिन्छ। तर जब उहाँ रिसाउनुहुन्छ, जब उहाँ क्रोधित हुनुहुन्छ, उहाँको क्रोधलाई कसैले पनि सामना गर्न सक्दैन। तसर्थ शिवजीलाई मन नपर्ने अथवा उहाँलाई दुखी तुल्याउने, रिस उठाउने कार्य नगर्नुहोस्। त्यसैले शिवजीलाई चढाउन नहुने 5 पवित्र वस्तुहरू के के हुन् त मैले यो भिडियोमा बताउन गइरहेको छु। यो भिडियो मार्फत तपाईलाई जानकारी दिन गइरहेको छु। त्यसैले ध्यानपूर्वक यो भिडियो अन्तसम्म हेर्नुहोला भनेको हुँ। शिवजीलाई मनपर्ने कुराहरू, शिव भगवानको जीवन सिद्धान्त एकदमै साधारण छ है। भगवानको अरू भगवानहरूको तुलनामा शिव भगवानको जीवन सिद्धान्त एकदमै सामान्य देखिन्छ। सादा जीवन, उच्च विचारको दर्शनलाई पछ्याउने देवता शिवजी हुनुहुन्छ। जो मानिस बढी महत्त्वाकांक्षी छ त्यो मानिस कहिल्यै पनि सुखी र खुसी हुन सक्दैन। जसले आफ्नो इच्छा र चाहनाको धरातलभन्दा बाहेक गहिरिएर आफैलाई बुझ्ने कोसिस गर्छ, त्यही मानिसले मात्रै खुसीको स्वाद चाख्न पाउँछ। विभिन्न धर्म ग्रन्थहरूमा उल्लेख गरे अनुसार अथवा शिव भगवानको कक्षबाट अथवा कथनबाट अथवा भनौँ विभिन्न धर्म ग्रन्थहरूमा उल्लेख गरेका शिवजीका कथनबाट यही सिक्न सकिन्छ। बढी महत्त्वाकांक्षी मान्छे पनि अथवा बढी महत्त्वाकांक्षा पाल्ने मान्छे अथवा महत्त्वाकांक्षी भक्त शिवजीलाई मन पर्दैन। बुझ्नुभयो नि तपाईँले यहाँसम्म? बडो इम्पोर्टेन्ट कुरा। मैले यो त अझ भूमिका बाँधेको हुँ, यो सन्दर्भमा पुग्दैछु। यो शास्त्रमा बडो रसिक ढङ्गले लेखिएको छ। मैले यो कुरा बताउँदाखेरि पनि मलाई बडो आनन्द आइरहेछ। शिवजीले सबैभन्दा बढी मन पराउने वस्तु भनेको गाँजा हो, भाङ हो, धतुरो हो, बरफ जस्तो चिसो गाईको दुध हो, श्रीखण्ड र खरानी हुन्। त्यसैले यी कुराहरू चढाउँदा शिवजी अत्यन्त खुसी हुनुहुन्छ। म दोहोऱ्याउँछु, सबैभन्दा मन पराउने वस्तु भनेको गाँजा, भाङ, धतुरो, हैन, बरफ जस्तो चिसो गाईको दुध, श्रीखण्ड र खरानी हुन्। त्यसैले यी कुराहरू चढाउनुहोस्, भगवान शिव खुसी हुनुहुन्छ। तथापि शिव पुराण अनुसार भक्तालुहरूले शिवजीको पूजा आराधना गर्दा यी वस्तुहरू, यी चिजहरू कहिल्यै पनि भुलेर पनि बिर्सेर पनि चढाउनु हुँदैन भनेको छ। यदि चढाइयो भने त्यो अर्थको अनर्थ हुन्छ, ख्याल गर्नु भनेको छ। त्यसैले यो भिडियोबाट थाहा पाउनुहोस् कि शिवजीलाई यी 5 वस्तु, 5 पवित्र वस्तु, वस्तु पवित्र हुन् तर पनि भुलेर पनि नचढाउनुहोस्। बुझ्नुभयो तपाईँले जुन म बताउन गइरहेको छु? पवित्र हुन्, पवित्र छन्, अरू भगवानलाई चढ्छन्, तर शिवजीलाई चढ्दैन। किन त म कारणसहित बताउँछु है, तपाईँले ध्यान दिनुहोस् यतातिर। पहिलो कुरा केतुकीको फुल, कतैतिर गोलाइती भनिन्छ है, यो पहाड र तराईमा फरक फरक खालको भाषा प्रयोग गरिन्छ। पहिलो कुरा भगवान शिवजीलाई नचढ्ने भनेको केतुकीको फुल, गोलाइती फुल पनि भनिन्छ यसलाई, गोलाइती फुल वा केतुकी फुल पनि भनिन्छ कतै कतै यसलाई। एक दिन विष्णु भगवान र ब्रह्माको बीचमा को बलियो भन्ने विषयमा घमासान युद्ध भयो। विष्णु भगवान र ब्रह्माको विषयमा रोचक कथा छ है यो। एक दिन ब्रह्मा र विष्णुको घमासान, तँभन्दा म के कम भन्ने कुराहरू आइहाल्यो, इगो भयो होइन। अनि त्यो इगोले झगडा सुरु भयो र त्यो झगडा घमासान युद्धमा परिणत भयो। अनि जब उनीहरूले एकदमै खतरनाक अस्त्र प्रयोग गर्न थाले, अब यो झगडा भइसकेपछि त झगडामा द्वन्द्वमा त कुनै पनि नियम लागू हुन्न हैन, एकले अर्कालाई प्रहार गर्ने क्रममा खतरनाक खतरनाक अस्त्रहरू निस्कन थाले। एकले अर्कालाई खतरनाक अस्त्रहरू प्रहार गर्न थाले विष्णु र ब्रह्मा बीचमा। त्यो आवेगमा आएर, हैन, त्यो रिसको आवेगमा खतरनाक अस्त्रहरू प्रयोग गर्न थालिसकेपछि तब उनीहरू अर्थात् ब्रह्मा विष्णुको बीचमा ज्योतिर्लिङ्ग भनेर शिवजी प्रस्थान गर्नुभयो, हैन। अब विष्णु र ब्रह्मा आफै झगडा गरेर लागिसकेपछि त के हुन्छ? शिवजीलाई टेन्सन भयो, तनाव भयो, हैन। त्यसपछि ब्रह्मा र विष्णुको बीचमा ज्योतिर्लिङ्ग भनेर शिवजी पुग्नुभयो। त्यसपछि शिवजीले ब्रह्मा र विष्णुलाई ज्योतिर्लिङ्गको फेद र टुप्पो पत्ता लगाउन भनेर आदेश दिनुभयो। तिमीहरू यहाँ बसेर झगडा गर्ने, यो ज्योतिर्लिङ्गको फेद र टुप्पो पत्ता लगाएर आऊ, म बताउँछु, म भन्छु एउटा खास कुरो भन्नुभयो शिवजीले, हैन। अब शिवजीले भनिसकेपछि नमानेर भएन, विष्णुले तुरुन्त आदेशको पालना गरेर फेद खोज्न हिँडे, ज्योतिर्लिङ्गको फेद खोज्न भनेर निस्किए। तर विष्णु भगवानले कतै पनि त्यो चिज भनेको ज्योतिर्लिङ्गको फेद कहाँ छ पत्ता लगाउन सकेनन्। जुन विष्णु र ब्रह्मा झगडा गरिरहेको बीचमा ज्योतिर्लिङ्ग भनेर शिवजी आउनु भएको थियो बीचमा, र त्यहाँ आइसकेपछि दुईजनाको झगडा रोकिसकेपछि शिवजीले, भगवान शिवले भन्नुभयो तिमीहरू ज्योतिर्लिङ्गको फेद खोज भनेर विष्णुलाई भन्नुभयो, टुप्पो खोज भनेर ब्रह्मालाई भन्नुभयो। है, मैले तपाईँलाई बताइरहेको छु, जस्तो अब फेद र टुप्पो खोज्ने जिम्मा लगाइसकेपछि विष्णु जुरुक्क उठेर हिँड्नुभयो, तर कतै फेला परेन। फेद खोज्न के अरे निराश भएर फर्केपछि फेद खोज्न विष्णुलाई र टुप्पो खोज्न ब्रह्मालाई पठाउनु भएको थियो। तपाईँले बुझ्नुभयो यहाँसम्म? निराश को भयो? विष्णु भगवान। ज्योतिर्लिङ्गको फेद खोज्न जानुभएको विष्णु भगवान पुरै तनावमा हुनुभयो, किनकि केही गरी पत्ता लागेन, कुनै हालतमा उहाँ चाहिँ पत्ता लगाउन सक्नु भएन र निराश भएर फर्किनुभयो। उता टुप्पो खोज्न निस्केका ब्रह्माजीले जुक्ति लगाए, किनभने टुप्पो खोज्न जिम्मा ब्रह्माजीलाई थियो। उनले अब आइडिया लगाए र गोलाइती अर्थात् केतुकी फुललाई आफूसँगै ढाँट्न आदेश दिए ब्रह्माले। है, केतकी फुल साथमै थिए अथवा कहाँ नजिक आसपासमा कतै थिए, के थियो त्यो परिवेश अलिकति मलाई थाहा भएन। जे होस् गोलाइती अर्थात् केतुकी फुललाई आफूसँगै ढाँट्न भनेर, ल मैले यसो गर्नुपर्छ, यसरी म बोल्छु, तैँले हमा ह गर है भनेर ब्रह्माले फकाए। दुवैजना फर्किए त्यहाँबाट। शिवजीका अगाडि विष्णुले हार स्वीकार गरे। विष्णुले त फेद नभेटाइकन फर्किएका थिए, तर ज्योतिर्लिङ्गको टुप्पो फेला परेको भनेर ब्रह्माले भने झुट बोले। गोलाइती अथवा केतुकी फुलले पनि ब्रह्माको हमा ह मिलायो, किनभने अघि म अगाडि नै भनिसकेका थिएँ कि ब्रह्माजीले ह भनेछ है भनेर, तर ब्रह्माले ढाँटेको कुरा शिवजीले थाहा पाइहाल्नुभयो, किनकि ज्योतिर्लिङ्गको अन्त र आदि छँदै छैन, ज्योतिर्लिङ्ग अनन्तसम्म फैलिएको छ, ज्योतिर्लिङ्ग अनन्तसम्म फैलिएको थियो। अब ढाँटेको कुरा त त्यसै प्रुफ भइहाल्यो। मैले बताइरहेको छु तपाईँलाई, तपाईँको ध्यान मतिर जाओस्, म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु। निकै रसिलो सन्दर्भ आइरहेको छ। ब्रह्मा र गोलाइती वा केतकी फुलले त्यो झुट बोलेपछि क्रोधित भएर शिवजीले ब्रह्मालाई अथवा ब्रह्माको एउटा टाउको काटिदिनु भयो। मसँग झुट बोल्ने? शिवजीसँग ज्योतिर्लिङ्ग अनन्तसम्म फैलिएको छ, जसको टुप्पो पनि छैन, फेद पनि छैन, यो अनन्तसम्म फैलिएको छ, जसको आदि र अन्त नै छैन ज्योतिर्लिङ्ग, यसको मैले भेटेँ भनेर मलाई झुट बोल्ने? शिवजी असाध्यै क्रोधित हुनुभयो र ब्रह्माको एउटा टाउको च्वाट्टै काटिदिनु भयो। त्यसपछि उहाँले श्राप दिनुभयो, कसैले पनि आजका दिनदेखि, आजका मितिदेखि कसैले पनि तँलाई पूजा नगरून् भनेर श्राप दिनुभयो। त्यस दिनदेखि ब्रह्माको पूजा गरिँदैन। ब्रह्मा जसले सृष्टि गर्यो र पनि आज पनि हाम्रो धर्ममा ब्रह्मालाई पूजा गरिँदैन। किन त? हो, झुट बोलेको कारणले, शिवजीबाट श्राप पाएको कारणले गर्दाखेरि। मैले बताइरहेको छु तपाईँलाई, शिवजीबाट श्राप पाएको कारणले गर्दाखेरि आज पनि उनलाई पूजा गरिँदैन।
त्यसैगरी केतुकी वा गोलाइती फुलतिर फर्केर शिवजीले त्यो केतकी फुल अथवा गोलाइती फुललाई पनि श्राप दिनुभयो कि आजका मितिदेखि तँलाई मेरो पूजामा कसैले नचढाउन्, पूजामा तेरो पनि पूजामा प्रयोग नहोस् भनेर गोलाइती अथवा केतुकी फुललाई श्राप दिनुभयो शिवजीले। त्यस दिनदेखि केतकी, केतुकी, गोलाइती फुलको पनि पूजा हुँदैन, पूजामा प्रयोग गरिँदैन। बुझ्नुभयो तपाईँले यहाँसम्म? निकै रसिलो कुरा छ। पहिलो नम्बर। अब दोस्रो नम्बर तुलसी। तुलसी पनि भगवान शिवलाई चढ्दैन। पहिलो कुरा म पहिल्यै बताइहाल्छु, यसको कारण पनि छ। शिव पुराणमा बताइए अनुसार दैत्य जालन्धरको वध गर्न एकदमै कठिन थियो, किनभने उनकी पत्नीको पतिव्रता शक्तिले उनलाई कुनै पनि देवताले हराउन नसक्ने शक्ति मिलेको थियो जालन्धरको कुरा। तर विष्णु भगवान एकदमै चलाक थिए। चलाक भगवान मध्ये विष्णु भगवान मानिन्छन्। जालन्धर र महादेवको भीषण युद्ध भइरहेको बेला विष्णु भगवानले जालन्धरको रूप धारण गरेर उनकी पत्नी तुलसीको पतिव्रता शक्ति लुट्न गए। जालन्धर रूपी विष्णुले तुलसीको पतिव्रता धर्म लुट्ने बित्तिकै महादेवले जालन्धरलाई भस्म पारिदिए। यता विष्णुले पत्नीव्रता धर्म तुलसीको नष्ट गरिदिन्, उनीसँग संसर्ग गरे। उता युद्धमा महादेवसँग लडिरहेको जालन्धर भस्म भयो। आफ्नो पतिको मृत्यु र आफूलाई धोका दिएकोमा क्रोधित तुलसीले, जालन्धरकी पत्नी तुलसीले महादेवलाई आफ्नो पवित्र पातले कहिल्यै पनि पूजा गर्न नपरोस् भनेर श्राप दिइन्। बुझ्नुहोस् है, आफूलाई धोका दिएको, आफूमाथि झुट भएको, आफूमाथि धोका भएको, धोका दिएको भनेर क्रोधित भएर रिसले चुरचुर भएर तुलसीले महादेवलाई आफ्नो पवित्र पातले कहिल्यै पनि पूजा गर्न नपरोस् भनेर श्राप दिइन्। त्यसपछि शिवजीलाई तुलसीको पात चढाउन हुँदैन भनेर शिवपुराणमा लेखिएको छ। निकै रोचक कथा छ नि यो शिवपुराणमा लेखिएको कुरा। त्यस दिनदेखि भगवान शिवजीलाई तुलसीको पात अथवा तुलसी चढ्दैन। हो, यही घटनाका कारण, यही कारणले गर्दाखेरि भगवान शिवजीलाई शिवजीको पूजामा तुलसी चढ्दैन। अब त्यसै गरी नरिवलको पानी अर्को नम्बरमा। शिवजीलाई सिङ्गो नरिवल चढाउनुहुन्छ है, शिव भगवानलाई सिङ्गो नरिवल चढाउनु हुन्छ, कुनै पनि भुल हुँदैन। तर शिवलिङ्गमा नरिवल फोडेर पानी चढाउनु हुँदैन। यो गर्दै नगर्नु होला। यदि तपाईँले शिवलिङ्गमा गएर नरिवल फोडेर पानी चढाउने गर्नुभएको छ भने तपाईँले गलत गरिरहनु भएको छ। शिव पुराणमा यसो गरेमा शिवजी रिसाउने र अनिष्ट हुने बताइएको छ। तपाईँले नरिवलको पानी शिवजीलाई चढाउँदै नचढाउनुहोस्। सिङ्गो नरिवल चढाउन सक्नुहुन्छ है। फेरि यसतर्फ पनि म तपाईँलाई ध्यान गराउँछु, नरिवलको पानी पनि चढ्दैन। त्यसै गरी बेसार, बेसार स्त्रीको सुन्दरता बढाउन प्रयोग गरिन्छ। त्यस कारणले गर्दा नै शिवलाई बेसार चढाउन नहुने उल्लेख गरेको छ, जुठो मानेको छ। स्त्रीको सुन्दरतासँग प्रयोग गरिन्छ बेसार, त्यसैले शिवजीलाई बेसार कहिले पनि नचढाउनु होला। अर्को नम्बर सिन्दुर। आफ्नो पतिको लामो आयुको लागि विवाहित महिलाले सिन्दुर लगाउने गर्छन्, तर शिवजी संहारकर्ता, संहारकर्ताले लामो आयुको लागि लगाउने, महिलाले लगाउने सिन्दुरसँग खुसी हुने कुरा आएन। तसर्थ सिन्दुर प्रयोग गरेर वा सिन्दुरले पूजा गर्नु हुँदैन शिवजीलाई। यो भुल हो। शिवजीको पूजामा तपाईँले सिन्दुर प्रयोग गर्नुहुन्छ, सिन्दुर राख्नुहुन्छ भने तपाईँले गलत गर्नुभएको छ। यसरी यी चिजहरू शिव भगवानलाई चढाउँदै नचढाउनुहोस्। निकै रोचक प्रसङ्गसहित शिव पुराणमा लेखिएको प्रसङ्गसहित मैले यो भिडियोमा तपाईँलाई व्यक्त गरेँ। त्यसैले शिव भगवानका भक्तहरूले, शिवजीका भक्तहरूले यी कुराहरूलाई ख्याल गर्नुहुनेछ भन्ने मलाई अपेक्षा छ। यस मानेमा मैले यो भिडियो मार्फत तपाईँलाई जानकारी दिएँ। तपाईँले आइन्दादेखि यदि आजसम्म जान अन्जानवश भएका गल्तीहरू छन् भने पनि सच्याएर अबदेखि यी गल्तीहरू नगर्नुहोला। यी चढाउन नहुने चिजहरू भगवान शिवजीलाई नचढाउनुहोला। यति भन्छु र अर्को भिडियोमा फेरि भेट्न आउँछु। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।